फिफा विश्वकप 2026 को उद्घाटन खेलमा सहआयोजक मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोलको अन्तरले पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। मेक्सिको सिटी स्थित ऐतिहासिक एज्टेका रङ्गशालामा भएको खेलमा घरेलु टोलीका लागि जुलियन क्विनोनेस र राउल जिमेनेजले एक एक गोल गरे। विश्वकप इतिहासमा 3 संस्करणमा विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला बनेको एज्टेकामा दर्शकको उल्लेख्य उपस्थितिबीच मेक्सिकोले प्रभावशाली प्रदर्शन गरेको थियो। खेलको 9 मिनेटमा जुलियन क्विनोनेसले गोल गर्दै मेक्सिकोलाई अग्रता दिलाए। दक्षिण अफ्रिकी रक्षा पङ्क्तिको कमजोरीको फाइदा उठाउँदै उनले इरिक लिराको पासलाई गोलमा परिणत गरेका थिए। दोस्रो हाफमा दक्षिण अफ्रिकाले लगातार झट्का बेहोर्नु पर्यो। 49औं मिनेटमा सेफेलो सिथोले रातो कार्ड पाएपछि टोली 10 खेलाडीमा सीमित भयो। त्यसपछि खेलमा थप दबावमा परेको दक्षिणी अफ्रिका विरुद्ध 67औं मिनेटमा राउल जिमेनेजेले गोल गर्दै मेक्सिको अग्रता दोब्बर बनाए। खेलको 84औं मिनेटमा दक्षिण अफ्रिकाका थेम्बा ज्वाने पनि रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि टोली 9 खेलाडीमा झरेको थियो। अतिरिक्त समयमा मेक्सिकोका सेजर मेन्टेसले पनि रातो कार्ड पाए। यससँगै उद्घाटन खेलमा कुल 3 खेलाडीले रातो कार्ड पाएका थिए, जुन खेलको मुख्य आकर्षणमध्ये एक बन्यो। यसै खेल मार्फत मेक्सिकोका युवा खेलाडी गिलबर्टो मोराले विश्वकपमा डेब्यू गर्दै मेक्सिको तथा उत्तर अमेरिका तर्फबाट विश्वकप खेल्ने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान कायम गरेका छन्। उनी प्रतियोगिताका सबैभन्दा कान्छा सहभागी खेलाडी समेत हुन्। जितसँगै समूह एमा रहेको मेक्सिकोले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। हारसँगै दक्षिण अफ्रिकामाथि समूह चरणका आगामी खेलहरूमा दबाव बढेको छ।